हेलो हेलो चस्मे माता, हेलो चस्मे माता। के हो ठ्याक्कै यो चाहिँ यो पाथिभरा पञ्चकन्या देवी उत्खनन भएको ठाउँमा हामी माई नगरपालिका वडा नम्बर 9 मा हामी आइपुगेका छौँ। चाहिँ जहाँ चाहिँ पञ्चकन्या शिला चाहिँ उत्पन्न भएपछि, उत्खनन भएपछि यहाँ ठ्याक्कै हामी भाग्यले जुरा यहाँ आइपुगेका छौँ। तर यहाँ माता उफ्रिरहनु भएको छ।
हजुर एकदमै, किनभने आज यस्तो हो होइन हरि सर, आज यहाँ उफ्रिने माता हुनुहुँदो रहेछ क्या चस्मा लाएर, त्यही भएर यहाँ कमी भएको हो कि भनेर चाहिँ यसो उफ्रिदिएको।
के को माता हुनु? सविताजी, सविता भट्टराई। ए त्यो कमी चाहिँ पुरा गर्नुभयो?
युट्युब र टिकटकमा देखाउनलाई उफ्रिने माता, यहाँ डान्स गरेर देखाउने माता त्यहाँबाट उड्ने झाँक्री हुनुहुँदो रहेछ होइन, त्यही भएर चाहिँ मैले देखाइदिएको क्या हरि सर।
कहाँ जानुपर्छ त आज?
किन भन्दाखेरि यसरी गर्नुहुन्छ यहाँ भगवान्को अपमान, यसरी गर्नुहुन्छ भगवान्को अगाडि बसेर पुरा डिस्को डान्स गरेर चस्मा लाएर, चस्मा मिलाई मिलाइकन यति धेरै बदमास, बुट लाएर जुत्ता लाएर त्यहाँभित्र छिर्नु भएको छ होइन।
बुट लाएर अरे फेरि यहाँ भन्नु त।
मैले चाहिँ जुत्ता लाएर किनभने भगवान्को अपमान गर्नुहुन्न भनेर बाहिरै बसेँ होइन, तर जुत्ता लाएर बुट लाएर त्यहाँभित्र छिरेर चाहिँ भगवान्को यसरी प्लिज अपमान नगर्नु होला, त्यो चाहिँ होइन भगवान्ले एकदमै भगवान्ले फेरि देखाउनु हुनेछ तपाईँहरूलाई भन्न चाहन्छु।
आशामाथि ठेस नपुर्याउनु होला।
त्यही कारणले हरि सर होइन, हामीले जुन चाहिँ रिल त्यहाँ गरेर देखायौँ, आज चाहिँ यहाँ भगवान्को ठाउँमा आइपुग्दा म एकदमै खुसी भएको छु, एकदमै हर्ष लागेको छ हरि सर।
माताले देख्नुभयो, सही देख्नुभयो।
हजुर
तर यहाँ विभिन्न धामी झाँक्री आए, माता आए होइन, अनि अब हामी मभन्दा जान्ने पनि आउनुभयो होला, तर म त त्यति जान्ने त होइन, होइन।
हजुर।
तर यहाँ मैले बुझेको र देखेको अनुसार जुन अहिले उहाँहरूले पूजा गरिराख्नु भएको छ विपरीत भयो।
हजुरको दर्शकहरूलाई के भन्छ, संसारभरिको मानवको कल्याण गरिदिनुहोस्, मानवको रक्षा गरिदिनुहोस्। र यो सबै मानव अहिले पशु चरा भइसक्नु भएको छ, पशु रूपी भइसक्नु भएको छ, सबैलाई सद्बुद्धि दिनुहोस् सबैलाई। र देश खरानी भइसकेको छ र यो देश खरानी हुनबाट बचाइ।
देशदेखि विदेशसम्म, गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी, सधैँ निष्पक्ष समाचार, मनोरञ्जन र ताजा अपडेटका लागि Profile TV and News Media, a complete media service. समर्पण राष्ट्रका लागि।
ठ्याक्कै शिलातर्फ लाँदैछु म। यहाँ चाहिँ यसरी टाँगिएर यो चाहिँ संरक्षण गरेर यसरी चाहिँ भित्रतर्फ जाने, माथितर्फ जाँदा यहाँभित्र प्रवेश गर्न पाइन्छ। म चाहिँ तपाईँलाई त्यो पनि देखाउनेछु। यसतर्फ यहाँ चाहिँ ठ्याक्कै यो प्रमिला कार्कीको यहाँ चाहिँ ठ्याक्कै मेरो ब्यानर राखिएको छ। मिति 2082 कार्तिक 24 गते सोमबार भनेर भनिएको छ। माथि नमस्कार, राधे राधे। मिति 2082 कार्तिक 17 गते सोमबारका दिन पञ्चकन्या देवी माता पाथिभरा माई भगवती राजदुवाली
देवी माता। दर्शकवृन्द नमस्कार, तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ 5 शिला, जहाँ चाहिँ प्रमिला माताले चाहिँ सपनामा देख्नु भएको शिलामा पाथिभरा दर्शन गर्दैछौँ। दर्शकवृन्द, माई खोला यता चाहिँ पावन माई खोला बगिरहनु भएको छ। यता चाहिँ यहाँ अस्ति भर्खर क्षमा पूजा भएको थियो दर्शकवृन्द। यहाँ चाहिँ यसरी यहाँ चाहिँ शिला
यो पाँचवटा शिला चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
फोन राख्नु न बुवा।
यहाँनिर चाहिँ हामी ठ्याक्कै आइपुगेका छौँ र हामी आइपुगेपछि केही भक्तजनहरू पनि अलिकति बाक्लो हुन थाल्नु भएको छ यहाँनिर।
हजुर, मिल्छ मिल्छ, एकछिन।
अब पर यो 2 3 4 5 पर पनि देखिन्छ पर चाहिँ देखिरहेको छु मैले।
हजुर, हजुर हजुर।
दर्शक
ए हुन्छ, ए हुन्छ हुन्छ, म यहाँ माफी पनि मागिदिन्छु।
यतातर्फ
अहिले यहाँ भर्खर नयाँ उत्रे मा हुनुहुन्छ होइन। अब यहाँ भने अनुसार त
हजुर, तपाईँ यहीँको बासिन्दा हो?
म त काठमाडौँकै हो, घर चाहिँ यहाँ हो।
ए घर चाहिँ यहाँ हो?
हजुर, काठमाडौँ दक्षिणकाली।
काठमाडौँ चाहिँ कहाँ हजुरको? शुभ नाम हजुरको?
मेरो देविका पाण्डे।
ल हेर्नुहोस्, बसाइ पनि देवी चाहिँ दक्षिणकाली बस्नु भएको छ, फेरि यहाँ देवीकै दर्शन गर्न आइपुग्नु भएको छ। तपाईँ कति भाग्यमानी है? तपाईँ माइती यहाँ?
भाग्यमानी नै भन्नु पर्यो। यहाँ हो।
ए घर चाहिँ यहाँ हजुरको है? ए कहाँनिर यहाँ घर चाहिँ कति नम्बर वडा?
यहाँ चाहिँ उता 6 नम्बर वडा।
6 नम्बर है। यो चाहिँ 9 नम्बर वडा रहेछ होइन।
अँ,
जस्तो यहाँ कहिले थाहा पाउनुभयो तपाईँले यहाँ चाहिँ?
हामीले त थाहा पाएको त अस्ति घर आएको होइन, शनिबार आएको, अनि यहाँ निस्क्यो।
हजुर, थाहा पाउनुभयो, दर्शन गर्न आइपुग्नु भयो है।
आइपुग्यो छैन, 4जना आउनु भएको।
सपरिवार आउनु भएको छ कि? ए 4जना काठमाडौँबाट आउनुभयो। कहिले फर्किनुहुन्छ?
अब भोलि फर्किने हामी।
जस्तो यहाँ तपाईँले यो शिला जुन भेटियो, यहाँ प्रमिला कार्कीले सपनामा देख्नुभयो, त्यस पछाडि विभिन्न खालका माता पिताहरू आएर उफ्रिने गर्ने विभिन्न खालको भयो नि यहाँ, के भन्नुहुन्छ त्यो चाहिँ?
अँ, हजुर।
त्यो चाहिँ जस्तो भनौँ न, अब यहाँ चाहिँ प्रमिला कार्की चाहिँ साँच्चै उहाँले गर्दाखेरि आज सबैजना आउनु भएको छ, हामी पनि आयौँ, हजुर पनि आउनुभयो है।
हजुर, कहाँबाट आउनु?
म काठमाडौँबाटै हो, म पनि, म हजुर काठमाडौँ स्वयं हो म चाहिँ हजुर है।
ए ए स्वयम्भू।
जस्तो हामी आयौँ नि त यहाँसम्म होइन, भनेपछि यो श्रेय त प्रमिला कार्कीलाई नै जान्छ।
हजुर।
तर यहाँ विभिन्न माताहरू आएर कोही चस्मा लाउने, बुट लाउने आउने, उफ्रिने, जट्टा फिजाउने, कोही माथिबाट हाम फाल्ने गर्ने, यो चाहिँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
हजुर। अँ, खोइ अब भगवान्ले नै बोलाउनु भएको होला सबैजनालाई।
है बोलाएरै आउनु भयो होला है, सबैलाई बोलाउनु भएकै हो, जुराउनु भएको होइन, अब चाहिँ होइन र उहाँहरू माता हो कि होइन भन्नु खोजेको, उहाँहरू जति पनि उफ्रिनु भएको छ उहाँहरू माता हो कि होइन?
बोलाएर त आएको नि, नबोला भए त कसरी आइपुग्ने? जुराउनु भएको हो नि। माता नै हुनुहुन्छ होला नि, त्यही भएर त भगवान्ले बोलाउनु भयो।
हुन्छ दर्शकले अघि पानी चढाउँदै हुनुहुन्छ, अब भक्तालुहरू आइरहनु भएको छ। यो चाहिँ प्रति एकदम बढ्दो रूपमा छ यहाँ भन्ने खालको पनि भएको छ। पूजा गर्छौँ, अब हामी यहाँ आइपुगेका छौँ। तपाईँले यथार्थ र वास्तविक कुरा पनि भन्नुभएको छ र अघि हामीले अफेयरमा तपाईँले एउटा कुरा गर्नुभएको छ हामीलाई, यो जस्तो माता उत्तर फर्केर पूजा हुँदैन पनि हामीलाई भन्नुभएको छ। पूर्व हुन त हामीले जहिले पनि पूजा गर्दाखेरि हामीले चाहे क्यामेरा नै पूजा किन नगरोस्, हामी पूर्व फर्केर पूजा गर्ने गर्छौँ जहिले पनि, शुभ कार्य पूजाबाट पूर्वबाटै हुन्छ होइन। यो पनि कुराहरू छ। कतिपय कुराहरू हजुरले भन्छु भन्नुभएको छ होइन। अझ हामीलाई एउटा कुरा जानकारी गर्नुभएको थियो, म देवीसँग पनि कुरा गर्छु भनेर हामीलाई अफेयरमा भन्नुभएको थियो। र अब हामी यहाँबाट सुरुवात गर्छौँ, पूजाबाट हामी सुरु गरौँ। पूजाबाट सुरु गर्नु, पूजाबाट सुरु। हस् हस्।
चाहिँ यसरी।
भारती बाबा चाहिँ पूजा गर्दै हुनुहुन्छ, पूजा गर्न जानुभएको छ। उहाँले कतिपय कुराहरू हामीलाई बताउँछु भनेर भन्नुभएको छ। यहाँनिर चाहिँ त्यो यहाँ मूर्ति शिला जसमा मैले तपाईँलाई यहाँ ल्याएँ। भक्तजनहरू भइनै हुनुहुन्छ यहाँनिर चाहिँ भक्तजनहरू शनिबार चाहिँ दिउँसो लागेको थियो भन्नुभएको छ। वडा नम्बर 9 माई नगरपालिका वडा नम्बर 9 भएको किनारमा तपाईँलाई हामीले प्रत्यक्ष रूपमा यो शिला उत्खनन को जानकारी गराउन चाहन्छौँ। यहाँनिर हामीले खोला पूजा गरेको भारती बाबा पूजा गर्ने कुरा गर्नुहुन्छ। त्यसपछि हामी कुराकानी पनि जोड्नेछौँ र उहाँले केही कुराहरू अझ देवीसँग कुरा पनि गर्छु भनेर भन्नुभएको छ उहाँले। यो कुराहरू पनि चाहिँ हामी जोड्नेछौँ। पहिलो पूजा र चाहिँ गर्दै हुनुहुन्छ, पूर्व फर्केर पूजा गर्दै हुनुहुन्छ। उहाँले अघि हाम्रो अपडेटमा एउटा कुरा भन्नुभएको थियो, जस्तो पूजा गर्दाखेरि यो उत्तर फर्किन हुँदैन भनेर भन्नुभएको छ उहाँले। अघि
ल बस्नु एकैछिन, के हतार अब होइन, फेरि अनि कहिले कहिले के हो थाहा छैन, आइसकेपछि पूजा गर्दैछ।
भिडियो गर्दै गर्नु नि त, सरको एउटा भिडियो गर्ने अहिले क्यामेरा चाहिँ ट्याक्क लगाएर मेरो अनुहार अनि एउटा त्यहाँ क्यामेरा पनि आउँछ। नयाँ पाथी भएर माता
पाँच कन्या पाथी भएर माता पनि त्यही भनेको
पाँच कन्या आज चाहिँ भाग्यले जुधाएर हामी चाहिँ होइन पाँच कन्या छिमेकी पाथी भएर माता आएको छौँ। ट्याक्क यो सबै तल ट्याक्क मेरो अनुहार पनि आउनु गर्नु पऱ्यो पहिला।
ए त्यो ट्याक्क
ट्याक्क लगाएर हामी यहाँ आयो।
यहाँ माता चाहिँ पञ्चकन्या माता उत्पत्ति हुनुभएको छ र उहाँको देवदेवती पुजारी र दायाँ बायाँ नागराजा नागरानी हुनुहुन्छ। बिचमा चाहिँ स्वयं पार्वतीको वास रहनु भएको छ। यहाँ अरू अझै धेरै देवी देवताहरू पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो प्रमिला माताले भन्नुभएको छ। तर उहाँहरूको कुनै एउटा समय हुन्छ, त्यो समयमा उहाँलाई सक्नुहुन्न। त्यो समयमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ भगवान् जानेको अनुसार गरिरहेको छ।
त्यसो यहाँ एकपल्ट बात गर्नु भयो जस्तो यो शिला चाहिँ क्रममा मात्र उठाउनु बनाउनु उठाउनु चाहिँ उहाँले गर्नु बाँकी लामो बागवानी मन्दिर स्थापना गर्नु के भयो?
हजुर, त्यो चाहिँ अब यस्तो ठाउँमा यसरी हामी आएर बसेका छौँ, तपाईँहरू आउनुहोस्, आएर मेरो उद्धार गर्नुहोस्, तपाईँले आफ्नो घरमा लिएर जानुहोस्, धुप धुवार गरेर राख्नुहोस्, मलाई खुसी पार्नुहोस्। म धेरै समय भयो यहाँ बिचल्ली अवस्थामा बसेको छु, कोही मार्फतबाट म उत्पत्ति हुन सकिनँ भनेर उहाँलाई त्यसरी आएको खण्डमा उहाँ यहाँ आएर बिहानै यसरी हातले नै पहिले चाहिँ जुन यहाँ बाहिरपट्टि चाडा शिला राखिएका छन् उहाँहरूले हातले नै उत्खनन गरेर बाहिर निकालेर राख्नु भएको थियो।
हजुर
र यो जुन मूल शिला पञ्चकन्या मध्येको यहाँका मूल शिला जुन निकाल्नको लागि उहाँहरूले हातले खोतलेर सम्भव नभएपछि यहाँ मिसिन लिएर आउनु भएको थियो। र त्यो मिसिन ल्याउने क्रममा यहाँ नाग देवताहरू प्रकट हुनु भइसकेपछि उहाँहरूले यो लानको लागि के कसो गर्नुपर्छ भनेर यहाँका वडावासी सहित मेयर, यहाँका वडाध्यक्षहरूसँग सरसल्लाह गर्दाखेरि उहाँले फेरि पछि आएर यहाँ क्षमा पूजना गर्नुभयो। उहाँ मातालाई त हामीले यहाँबाट अर्को ठाउँ लान नमिल्ने रहेछ, यहीँको लागि उहाँ स्थायी रूपमा बसोबास गर्नलाई यहाँ प्रकट हुनुभएको रहेछ भन्ने कुरा उहाँहरूले पनि बुझिराख्नुपर्छ पञ्चकन्या भगवतीलाई भनेर उहाँहरू चाहिँ यहाँबाट बिदा हुनुभएको छ। मेरो नाम हेमनाथ तिमसिना, मेरो घर चाहिँ यहीँ इलाम 9 भन्ज्याङ।
हजुर हजुर,
म चाहिँ यहाँ अहिले समिति बनिसक्नु भएको छैन, सायद आज समिति बन्नुहुन्छ होला।
आज समिति बन्ने भन्ने कुरो भएको छ होइन
हजुर, समिति बन्ने भन्ने कुरो भएको छ र समिति बनिसकेपछि यहाँ आउने भन्ने कुरो हुनुभएको छ। यो समिति आज माथि सायद वडामै बन्ने कुरो छ।
वडामा? हजुर,
उहाँहरू आइसकेपछि उहाँहरूलाई अब देवी देवता यहाँ उत्पन्न भइसकिसकेपछि उहाँहरूलाई भोकै राख्नु हुँदैन भन्ने हिसाबले मैले उत्पत्ति भएको भोलिपल्ट पर्सिपल्टदेखि आएर चाहिँ यहाँ बिहान धुपबाती आरती आफूले जे जति सकेको जानेका मन्त्र बाणीहरूद्वारा।
अबको दिनमा चाहिँ यहाँको पुजारी हजुर नै हुने हो
हजुर, अब यहाँको वडावासीहरूले के भन्नुहुन्छ, समितिहरूले के निर्णय गर्नुहुन्छ, अब उहाँहरूले अवसर दिनुभयो भने यहाँ म पक्कै पनि बस्नेछु र यहाँ माताको सेवा पनि गर्नेछु।
त्यही अनुसार? हजुर हजुर,
र अब समितिले उहाँहरूले होइन हामी अन्यत्र अरू पनि गुरुवर्गहरू राख्छु भन्नुहुन्छ भने पनि त्यसमा मेरो मन दुखी हुने छैन।
भनेपछि समितिले निर्णय गर्नुपर्छ होइन भनेपछि?
हजुर, समितिको निर्णय जे हुन्छ त्यही अनुसार म रहनेछु।
हजुर, अगाडि बढ्नु। हस् हस् हस्।
हजुर, हस्।
पूजा सक्यो,
छैन, म त्यहाँ माताले गर्छ होला क्या भने तिनीहरू काम छैन होला जस्तो लाग्छ क्या।
हामी बुढाको पनि दर्शन गरेर
हो त भने एकछिन भने राख्नु पऱ्यो, म काममा जाउँ। यहाँ फेरि ब्याट्री पनि धेरै नछिदाउने, यहाँबाट पनि खिच्दैछु क्या, त्यही भएर मैले यहाँ धेरै नसोधिरहने क्या अरूलाई जाने होइन। यहाँ मेन चाहिँ यिनीहरूलाई सोध्नु।
उहाँलाई सपनामा चाहिँ घरमै ल्याएर धुपबाती आएर यहाँ उत्खनन गर्ने क्रममा चाहिँ यहाँहरूलाई त्यसरी अब नागराजा प्रकट हुनुभएर तिनवटा मर्क भन्ने चलन पनि छ। नागराजा यहाँ प्रकट भएर चाहिँ यो जुन मूर्तिहरू लिएर आउनुभएको थियो त्यो मूर्तिहरू चाहिँ पन्नामा गएर बस्नुपछि चाहिँ उहाँहरूले यो छोडेर जानुभएको हो। र हिजो अस्ति यहाँनिर यहाँ खाना
अब हामीलाई चर्चा गराउनु भएको छ र यहाँ पूजाको विषय पनि अलिकति केही फरक, तपाईँले आफ्नो मनमा लागेको कुरा र आफूले भगवान्ले देखाउनु भएको कुरा चाहिँ तपाईँले प्रत्यक्ष हामीलाई पनि मात्र होइन सारा नेपालीलाई भनिदिनु पऱ्यो। यहाँ चाहिँ विभिन्न खालको कुराहरू आए, प्रश्न भनिदिनु पऱ्यो।
यस्तो हो, यहाँ चाहिँ साक्षात देवी नै उत्पन्न भइरहनु भएको छ है।
हजुर हजुर
जो प्रमिला कार्की माताले देख्नुभयो सही देख्नुभयो।
हजुर
तर यहाँ विभिन्न धामी झाँक्री आए, माता आए होइन।
हजुर।
अरे अब हामी मभन्दा जान्ने पनि आउनुभयो होला, तर म त त्यति जान्ने त होइन होइन। तर यहाँ मैले बुझेको र देखेको अनुसार जुन अहिले उहाँहरूले पूजा गरिराख्नु भएको छ विपरीत भयो।
ए हजुर
मैले यो भन्नेको यही हो, उहाँबाट हेर्दाखेरि नै घाम यताबाट आउनु भएको थियो हो।
हजुर हजुर
पूजा हामी उत्तर फर्केर गरिरहेछौँ।
हजुर।
यहाँ चाहिँ पञ्चमुखी नाग हुनुहुन्छ,
ए पञ्चमुखी नाग हुनुहुन्छ है यहाँ?
ज्वाला नाग।
हजुर।
उहाँको मूर्ति उत्तर फर्काएर राख्नु पर्यो, हामी दक्षिण फर्केर पूजा गर्नुपर्ने एउटा।
ए हजुर हजुर एउटा।
अब यहाँ पञ्चकन्या पाथीभरा भन्नुभयो, यहाँ पाँचैवटा दिदीबहिनी माने पनि केही फरक परेन।
हजुर
उहाँ अब मातालाई कति थाहा छ के छ बुझौँला पछि।
हजुर
अब यहाँ चाहिँ के भयो भने सात कन्या देवी भनेर यहाँ सातवटा दियो बालिराख्नु भएको छ होइन।
हजुर। यहाँ चाहिँ सातवटा। हजुर हजुर
त सात कन्या देवी कहाँ कहाँ हुनुहुन्छ भनेर
हजुर।
मातालाई पनि थाहा भएन क्या।
ए हाम्रो प्रमिला माताले पनि ठ्याक्कै कहाँ कहाँ हुनुहुन्छ भने उहाँले पनि पत्ता लगाउन सक्नु भएन।
अब खास गरी पाथीभरा, ताप्लेजुङ पाथीभराको दिदीबहिनी पाँच दिदीबहिनी
पाँच दिदी। हजुर
है।
हजुर।
अब मैले यहाँ हेरे अनुसार पाँचै दिदीबहिनी यहाँ हुनुहुन्न,
ए यहाँ हुनु पाँच दिदी, पाँचवटा शिला राखेको पाँचवटा।
पाथीभरा हो। तर यहाँ चाहिँ के भयो भने यहाँ चाहिँ तपाईँको पाँच दिदीबहिनी चाहिँ पाँचवटा जिल्लामा हुनुहुन्छ होइन।
पाँच दिदी चाहिँ कुन चाहिँ दिदी बहिनी हुन्छ त यहाँ? हजुर हजुर
पाँचवटा जिल्लामा पाँच दिदीबहिनी हुनुहुन्छ।
हजुर।
हेर्नुहोस् है, जेठी पाथीभरामा हुनुहुन्छ होइन, माथि ताप्लेजुङ माथि होइन।
कुन कुन जिल्लामा? जेठी। हजुर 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 हजुर
माइली इलाममा हुनुहुन्छ, इलाम पाथीभरामा।
हजुर। इलाम पाथिभरा। हजुर
साइली धरानमा हुनुहुन्छ है, धरान पाथीभरा है।
हजुर। साइली। हजुर हजुर हजुर।
काइली लेलेमा चाहिँ पर्छ, ललितपुर पर्छ।
ललितपुरको लेले। ए हजुर।
लेलेको माथि जङ्गलमा हुनुहुन्छ। कान्छी हेटौँडामा हुनुहुन्छ
यहाँ चाहिँ कुन दिदी बहिनी हुनुहुन्छ त?
है।
हजुर
यहाँ कुन दिदीबहिनी भने भन्दा पनि यहाँ पाँचवटा दिदीबहिनी हुनुहुन्न, पञ्चमुखी जल पाथीभरा हुनुहुन्छ यहाँ,
हजुर। पञ्चमुखी जल पाथीभरा।
जल पाथीभरा। मैले पञ्चमुखी जल पाथीभरा उहाँको मूर्ति बनाउँदाखेरि पाँचवटा शिर राखेर बनाउनु पर्ने हुन्छ।
पञ्चमुखी जल पाथीभरा। हजुर।
उहाँको मन्दिर बनाउने भए पाँचैवटा माथि गजुर राख्नुपर्छ।
ओहो हजुर
यहाँ अर्को के हुनुहुन्छ भने पहिला प्रथम त जहाँ हामीले जुत्ता राखेका छौँ नि त्यहाँ जुत्ता राख्नु हुँदैन, जुत्ता राख्ने उता पछाडि जुत्ता राख्नुपर्छ।
हजुर हजुर। त्यहाँ पर। ए त्यहाँ जुत्ता मिलेन। ए यहाँ
त्यहाँनिर चाहिँ यहाँ चाहिँ के अरे माई हुनुहुन्छ देवी है।
त्यहाँनिर।
अब त्यहाँ जुत्ता नराखी मन्दिर पहिला त्यहाँ बनाउनु पर्यो, त्यहाँबाट प्रवेश गर्नु पर्यो।
ए त्यहाँबाट। ए
यहाँ पञ्चमुखी नै महादेव हुनुहुन्छ,
हजुर हजुर
जलेश्वर पञ्चमुखी महादेव हुनुहुन्छ।
हजुर
पाँचैवटा लिङ्ग राखेर महादेव बनाउनु पर्यो।
हजुर।
उहाँलाई पूजा गर्दा यो अहिले पूजा गरेको मिलेको छैन भन्नुभयो मलाई।
ए यो पूजा गरे मिलेन भन्नुभएको छ अहिले?
अब यहाँ चाहिँ जस्तो उहाँहरूले क्षमा पूजा गर्नुभयो, होम हाल्नुभयो, त त्यो म राम्रो छ, उहाँहरूलाई जे जाने त्यही गर्नुभयो।
हजुर हजुर। ए हजुर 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 हजुर
यहाँ माता धामीहरूले जे जे देखाए त्यही गर्नुभयो।
हजुर
उहाँलाई चाहिँ के के गर्नु पर्यो भने दाहिनेपट्टि महादेवको मन्दिर बनाउनु पर्यो।
हजुर।
अब हामी उहाँको मन्दिर बनाउँदाखेरि पाँचैवटा चारपट्टि चारवटा ढोका राख्नु पर्यो।
हजुर।
हामी छिर्दा पश्चिम छिर्ने, पश्चिमबाट पूर्व हेरेर छिर्नु पर्यो, पूर्वै हेरेर पूजा गर्नु पर्यो।
ए पूजा गर्दा पूर्व हेरेर पूजा गर्नु। हजुर
यहाँ पाँचवटा जलनाग पञ्चमुखी जलनाग हुनुहुन्छ, ज्वालानाग।
ज्वालामा
उहाँलाई पाँचैवटा टाउको भएको शिर भएको नाग राख्नु पर्यो, उत्तर फर्काएर, दक्षिण फर्केर पूजा गर्नु पर्यो।
उत्तर फर्काएर। हजुर,
म उहाँ गएर बताउँछु भन्ने कुरा चाहिँ यही हो।
यही नै हो, यही नै हो। ए देख्नु भएको कुराहरू हामीलाई चाहिँ नपत्याउनु भएको कुरो चाहिँ वास्तव यही हो।
मैले त सस्पेन्समा राखेर आएको। अरे मैले जब यहाँ म जान्छु, भिडियो हेरेँ, धेरैजना नाचे, धेरैजना हामी फाले, झाँक्रीहरू यो सबै चारेर हामी फाल्नुभयो, उहाँ हामी फाल्नुभयो, उहाँलाई मालाई नै नागेर हामी फाल्नुभयो क्या, उहाँ हाम फाल्नुभयो, उहाँ एउटा गलत छ।
यहाँबाट माथि हजुर, ऊ यहाँबाट हाम फाल्नु गलत थियो होइन, यहाँबाट चाहिँ हाम फाल्नु गलत थियो, नाग्नु भयो भगवान्ले नागेर पनि हाम फाल्नु।
यो रुख किन ढल्यो भन्दा चाहिँ उहाँ चाहिँ यहाँ शिरमा पर्ला, माथिबाट पहिरो आएको थियो, शिरमा पर्ला भनेर रुखले छेक्नु भयो है, रुखले छेक्नु भयो।
हजुर, ए रुखले शिरमा पर्ला भने चाहिँ रुखले छेक्नु भयो। ए हजुर,
अब यहाँ मन्दिर यहाँनिर माईको मन्दिर बनाउनु पर्यो, भगवती माई हुनुहुन्छ, जहाँ जुत्ता चप्पल राखेको छ त्यहाँनिर भगवती माईको मन्दिर बनाउनु पर्यो।
ए
यहाँनिर यहाँ पञ्चमूर्ति पाथिभरा जलदेवी पाथिभरा हुनुहुन्छ, पाँचैवटा शिर भएको मूर्ति बनाउनु पर्यो। यो पाँचवटा उहाँले शिला देख्नु जो मालाई मातालाई उहाँलाई मैले अघि पनि भनिसकेँ बाटोमा पनि, उहाँलाई कोटी कोटी नमस्कार धन्यवाद।
हजुर हजुर
किनभने यो भक्तजनहरू यहाँ आएकै उहाँले गर्दा आउनुभयो नि। यहाँ त माता धामी आउनुभयो, काम्नुभयो, अब काम्ने भए हामी पनि काम्न सक्छौँ यहाँ होइन।
हजुर, हो हो हो, उहाँकै कारणले आउनुभयो। हजुर
हेरे तर कामेर मात्रै यही बोली ऊ बोली होइन। अहिले मैले उहाँसित गरेँ कुरा गरेको चाहिँ यही हो।
हजुर,
मैले चाहिँ एकदम भित्री आत्माले बालेर म कुरा गर्छु, हेरे हामी अन्तरिम कुरा हुन्छ है भनेपछि उहाँ चाहिँ अब यो एकदमै ठिक छ।
माले चाहिँ यही भन्नुभयो तपाईँलाई। हजुर हजुर,
अब उहाँले दाहिनेपट्टि उहाँ हामी छिर्दाखेरि दाहिनेपट्टि महादेव राख्नु पर्यो, पञ्चमुखी जल महादेव होइन।
महादेव राख्नु पऱ्यो। हजुर
अनि पञ्चमुखी नै उहाँ जल महादेवको पनि गजुर बनाउनु पर्यो है, जलनागको पनि मन्दिर बनाइदिनु पर्यो।
हजुर हजुर हजुर, बनाउनु पऱ्यो। हजुर
ऊ यो साइडमा गणेश हुनुहुन्छ, त्यहाँ गणेश हुनुहुन्छ, पञ्चमुखी नै गणेश हुनुहुन्छ, सबै यहाँ पञ्चमुखी हुनुहुन्छ।
हजुर, यता साइडमा छेउमा। हजुर, यता ए गणेश पनि पञ्चमुखी हुनुहुन्छ है?
मैले बुझेको, मैले
ए ए हजुर हजुर
ल ल ल
भगवान्सित सोधेको अनुसार है, कुनै कामेर हेर हेर भनेर हुँदैन।
हजुर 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 हजुर
उहाँले मलाई यति बताउनु भएको थियो। मैले यही कुरा सस्पेन्स राखेर म उहीँ गएर भनौँला, म उहीँ गएर मात्रै भनौँला।
हजुर, ए तपाईँले हामीलाई यहीँ गएर भन्छु भन्ने कुरा यही नै हो।
हजुरले त हामीले एउटा इन्टरभ्यू दिएको थियौँ, तर भन्नुहोस् भन्नुहोस् भन्दा म उहीँ गएर भन्छु भनेको चाहिँ यही हो, वास्तविक र यो हो।
हजुर हजुर, वास्तविक कुरो चाहिँ यही नै हो। हजुर
अब हामी मातालाई भेट्छौँ, माताजीलाई भलाकुसारी गर्छौँ, एकछिन वडा अध्यक्षलाई भेट्छौँ होइन।
हजुर, गर्छौँ। हजुर, हुन्छ हुन्छ, हजुर हजुर
अब गर्न सकिन्छ, मैले केही होइन होइन।
हजुर हजुर,
यहाँ सबै राम्रोसित 1-2 वर्षमा राम्रो चाहिँ मन्दिर बनोस् होइन, फेरि आउँदा मन्दिरमा दर्शन गर्न पाइयोस् है।
हस्। अर्को फेरि आउँदा मन्दिरमा दर्शन गर्न पाइयोस् होइन, मातालाई मन्दिरमा राखेर। हुन्छ, हजुर हजुर हजुर
अब यहाँ माताले चाहिँ के के दिनुहुन्छ भन्ने कुरा होला फेरि। अब माताले तपाईँले त बताउनु भयो, अब माताले के के दिनुहुन्छ त?
हजुर, दिनुहुन्छ। हजुर
यो यहाँ जलेश्वर महादेव हुनुहुन्छ पञ्चमुखी। यो जललाई यहाँ पाँचवटा धारा बनाइदिने, हेर्नुहोस् है, पाँचवटा धारा बनाइदिने।
हजुर, जो जसलाई यहाँ पाँचवटा धारा। ए हजुर हजुर,
अब कसले के बतायो मलाई थाहा भएन, मैले देखेअनुसार पाँचवटा धारा बनाइदिने। पाँचवटा धाराको पानीमा ननुहाउने, त्यो धाराको पानीलाई पोखरी बनाइदिने, त्यो पोखरीमा नुहाउने।
ननुहाउने। हजुर हजुर, ए पोखरी नुहाउनु, पाँचवटा धाराबाट बगेको पानीबाट नुहाउनु पर्यो।
पाँचवटा धारामा नुहाउँदाखेरि नबोल्या मान्छे बोल्नुहुन्छ,
ओहो, नबोले मान्छे बोल्नुहुन्छ,
नबोल्या बच्चाहरू छ यहाँ ल्याएर नुहाइदिनुहोस्, बोल्नुहुन्छ है।
बोल्नुहुन्छ। ए
अब अर्को कुरा, अपाङ्ग हुनुभयो हेरी कहीँ जाँदाखेरि केही भएको छैन, हस्पिटलले पनि केही गर्न सकेन भने त्यहाँ आएर नुहाइदिनुहोस् होइन।
हजुर हजुर, ठिक हुन्छ,
पोखरीमा 15-20 मिनट डुबेर बस्नुहोस्, उहाँले यति दिनुहुन्छ।
ठिक हुन्छ। हजुर
जस उहाँले साथसाथ आफ्नो इच्छाले मागेर तपाईँले हेरे शुद्ध मनले माग्नुहोस्, मागेको कुरो सबै पुरा हुन्छ।
हजुर हजुर
उहाँको एकदमै अब यहाँ चाहिँ भिड हुनुपर्छ चाहिँ बिहिबार, उहाँको पूजा बिहिबार, मेन कुरा मेन भनेको बिहिबार 8 बजे उहाँको नित्य पूजा गरिसक्नु पर्यो।
हजुर, ए हजुर हजुर, बिहिबार पूजा है, हामी बिहिबारै आइपुगेको छौँ त। हजुर हजुर हजुर
8 बजे ब्राह्मणले नित्य पूजा गरिसक्नु पर्यो है।
हजुर हजुर
ब्राह्मण पुजारी चाहिन्छ यहाँ, अरू पुजारीले हुँदैन, ब्राह्मण पुजारी चाहियो।
हजुर, ब्राह्मण नै चाहियो पुजारी होइन। हजुर, यहाँ पुजारी पनि एकजना हामीसँग कुराकानी गरिसकेका छौँ, उहाँले सुरुदेखि नै धुप बत्ती
ब्राह्मण पुजारी चाहियो। ब्राह्मण पुजारीले पूजा गर्दाखेरि 8 बजीभित्र उहाँहरूले पूजा सकिसक्नु पर्यो। अनि मात्र भक्तजन जब बिहान 6 बजे भक्तजन आउनुभयो, भक्तजनलाई छोडिदिने होइन।
हजुर हजुर,
अनि ठ्याक्क 8 बजे एकछिन बस्नुहोस् तपाईँहरू भने आफ्नो नित्य पूजा ब्राह्मणले गर्नु पर्यो 8 बजे।
नित्य पूजा चाहिँ कोही न 8 बजे है, 8 बजे भन्नु।
यहाँ एकदम राम्रोसित मागेर आउने हो भने केटाकेटीको जोडी पनि मिलाइदिनुहुन्छ, सन्तान पनि दिन सक्नुहुन्छ। तर के गर्नु पर्यो भने उहाँलाई चाहिँ राम्रोसित आफ्नो सोचित सोमनसित जसुकैले जे भने पनि हामीले मैले भन्दै गर्छु कि जहाँ पनि एउटा ढुङ्गा राखेर पुज्यौँ भने भगवान् हो होइन, कसैले भगवान्लाई लत्याउनु भएन।
हजुर हजुर।
है म त त्यति जान्ने मान्छे त होइन, सानोतिनो यसो गरेर बसेको हो होइन।
होइन धेरै कुरा जस्तो यस्तो हुँदो रहेछ, जस्तो भनौँ न नमिचिन हामी चाहिँ हुन त अब यो पछाडिबाट बोलिरहेका छौँ, जस्तो होइन म हरिदासी नमचिन पिङको सय झड्का भन्ने एउटा उखान पनि मैले सुनेको छु होइन।
अब म
अब केही नहुने मान्छे उफ्रिन्छ बोल्छन् र तपाईँले धेरै कुरा हामीलाई जानकारी दिनुभएको छ र बाँकी कुरा फेरि पनि जोड्नेछौँ। र एकैछिन माता छ, माता तपाईँले केही कुराहरू देख्नुभयो यहाँ केही कम्पन भयो तपाईँलाई?
त्यस्तो चाहिँ लागेन। अब उहाँहरूले के गरेर के देखेर के गर्नुभयो थाहा भएन।
हजुर हजुर, तपाईँलाई केही देवीले केही कम्पन दिनुभएको छ तपाईँलाई?
अब उहाँहरूको आफ्नो होला सायद।
देवीले
होइन, अलिअलि हजुर
केही कम्पन दिनुभएको छ तपाईँलाई है? केही कम्पन केही देवीले महसुस चाहिँ गराउनु भएको छ तपाईँलाई होइन त?
महसुस भए।
हजुर
अब उहाँहरूले कस्तो महसुस भएर उहाँहरू नाच्नुभयो, अब कसरी नाच्नुभयो, के गर्नुभयो, उहाँहरूको अब आफ्नो ठाउँमा छ, अब हामी आफ्नो ठाउँमा छ, त्यस्तै।
त्यो त त्यो आफ्नो ठाउँमा छ है, त्यो
सबैलाई हामी लकार्दैनौँ, सबै आफ्नो आफ्नो भगवान् मान्नु भएको छ।
न राम्रो भन्छ।
कसैलाई झाँक्री आयो होला, कसैलाई माता आयो होला, कसैलाई काली आयो होला, कसैलाई भगवती आइरहेको होला, कसैलाई देवी आइरहेको थियो। आफ्नो तरिकाले आफ्नो चाहिँ गर्ने।
हजुर
म उहाँहरूलाई पनि कोटी कोटी नमस्कार। मैले चाहिँ त्यति चाहिँ गर्दिनँ।
हजुर हजुर।
अहिले म अब उहाँलाई चाहिँ उहाँहरूले पनि
बा नमस्कार, दर्शन गर्न आउनुभएको हो?
हजुर
आफ्नै ठाउँमा चाहिँ
कहाँ
हो त नि,
उहाँहरू
देखाउनु भएको?
म त धेरै माथि माई पोखरी।
गर्नु भएको छ होइन।
माई पोखरी देखाउनु भयो है।
उहाँहरू सबै
हजुर हजुर।
यहाँ के देवी उत्पन्न भएको छ भनेर आउनुभएको हजुर?
आफ्नो ठाउँमा आफ्नो ठाउँमा चाहिँ हुनुहुन्छ। है अब यहाँ बनाउँदा चाहिँ यही हो,
यहाँ चाहिँ भनेदेखि आज मात्रै बुझ्नु आएको,
हजुर
मैले भनेको चाहिँ यति नै हो होइन
युट्युबतिर हेर्दा के हेर्दा चाहिँ
हजुर,
सबै कुरो। अब मैले त्यही एउटा चाहिँ कुरा चाहिँ किन लगाइदिएको थिएँ भने यहाँ धेरै चाहिँ हेरेँ,
पञ्चकन्या भनेको सुनेर भगवान् पञ्चकन्या नै लेखिएको
हजुर हजुर, त्यही भएर बुझ्न आउनुभयो है,
धेरै चाहिँ माताहरू आए, धेरै चाहिँ झाँक्रीहरू
बुझ्नु होइन, हेर्न दर्शन गर्न
दर्शन गर्दै आउनुभयो है हजुरले।
आए, कसैले के भने कसैले के भने होइन।
ल ल ल, बा कति वर्ष हुनुभयो?
एउटा सत्य सानो कुरा
म
83 वर्षमा आउनु भएको छ।
चाहिँ सत्य बोलेको चाहिँ एकजना बङ्गाली माता हो कि अब उहाँ चाहिँ के अरे मैथिली माता हुनुहुन्थ्यो,
के हजुरको शुभ नाम? निला बहादुर राई। ल हस् हस्, ल दर्शन गर्नुहोस्। हस् हस्।
बङ्गाली माता। हजुर हजुर, एकदमै सत्य बोल्नु भयो नि।
उहाँले चाहिँ अलिकति सत्य बोल्नु भएको हो होइन।
राम्रो लाग्यो।
राम्रो हामीलाई राम्रो लागेको छ। अरू चाहिँ अरूले बोलेको चाहिँ हामीलाई त्यति राम्रो लागेन।
हजुर, तपाईँहरू काठमाडौँबाट यहाँसम्म आइपुग्नु भयो नि त प्रमिला माताको कारणले।
म काठमाडौँबाट यहाँसम्म आएँ, म चाहिँ माथि पाथिभरा पनि धेरैचोटि आएको
हजुर
ल ल ल
हो होइन।
हजुर, हामी पाथिभरा पनि जान्छौँ।
अब यहाँ कैयौँ मान्छे कैयौँ कैयौँ धामी झाँक्री आउनुभयो, माताहरू आउनुभयो, के अरे पाथिभरा कहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा भएन क्या है।
माता दर्शन गरौँ। ती नानी तिमी माता कसको छोरी? देवेन्द्र कि जगत? हजुर। ए तिमी प्रमिला छौ होइन?
यहाँ राम्रोसित यहाँ दुध ढोलेर पूजा गर्नुपर्ने हुन्छ।
हजुर
है सकेसम्म अब माताहरूले भनेको त भोग खान्छन् भन्छन्, तर भोग नदिनु होला है सुरुदेखि नै होइन।
हजुर हजुर
लड्डु राम्रोसित लड्डु चढाएर पेडा चढाएर पूजा गरिदिनु होला, मागेको चिज सबै पाउनुहुन्छ।
हजुर हजुर,
अब भनिहालेँ मैले दुईवटा कुरा मात्रै, एउटा नबोलेको यहाँ पञ्चमुखी महादेव हुनुहुन्छ, नबोलेको बच्चा बोल्छ।
पाउनुहुन्छ है। नबोलेको बच्चा। हजुर
हेरी त्यहाँ पोखरी, त्यो धाराबाट पोखरी बनाइदिनु भयो भने धेरै अपाङ्ग मान्छेहरू हुनुहुन्छ, यहाँ ल्याएर नुहाउँदाखेरि उहाँलाई राम्रो हुनसक्छ है।
हजुर हजुर,
अरू त मागे
मातालाई हजुरले भन्दा मातालाई एउटा सोधेँ ल, सबैजना माताहरूलाई यहाँ आउने बित्तिकै देवी चढिहाल्छ होइन, उफ्रिहाल्नुहुन्छ होइन, तपाईँलाई चाहिँ किन चढेन?
तपाईँको
तपाईँलाई त झन् उहाँ एउटा बुवा त झुकिनु भयो प्रमिला माता हो कि भनेर, किन चढेन तपाईँलाई चाहिँ माता?
त्यस्तो अब
यहाँ आउने बित्तिकै तपाईँलाई चाहिँ केही फिल भएन कि तपाईँ चाहिँ रियल माता नभएर हो कि?
छैन, त्यस्तो होइन अब
होइन, अरू त यहाँ आउने बित्तिकै उफ्रिनुहुन्छ नि त, देवी देउता चढ्ने मान्छे त यहाँ आउने बित्तिकै डान्स गरिहाल्नुहुन्छ, तपाईँले गर्नु भएन नि।
हजुर त्यस्तो होइन। अब उहाँहरूको अब आफ्नै होला सायद, आफ्नो होला।
हजुर,
अब हामी आफ्नो ठाउँमा होला, उनीहरू आफ्नो ठाउँमा होला।
के भन्न चाहनुहुन्छ? उहाँ हुनुहुन्छ सँगै हारती बा पनि, भन्नु न उहाँलाई किन चढेन देवी? अरू त यहाँ आउने बित्तिकै डान्स गरिहाल्नुहुन्छ।
मैले उहाँलाई यस्तो यस्तो छ होइन, मलाई त चढी नै राख्नु भएको छ, कमाएर देखाउने र ना गरेर देखाउने
हजुर, उहाँलाई तपाईँलाई। हजुर,
भित्र गर्ने फरक छ
नाचेर देखाउने।
होइन भनेको। मलाई उहाँ नचढेको भए मैले उहाँसितै कुरा गरिरहेको छु त, के के गर्नु पर्यो, यहाँ के हुँदा
हजुर हजुर हजुर,
भन्नुभयो।
के आउँछ, के भयो भन्नु म उहाँसित त कुरा गरिरहेको छु त।
तपाईँले चस्मा लाएर डान्स गरेदेखि क्या, विशेष गरी माताले उफ्रिएको देखिन।
उहाँसित उहाँले मलाई भनिराख्नु भएको छ त, यो भनिदेऊ तिमीले, अरे योभन्दा एक हप्ता अगाडि नै मलाई भनिसक्नु भएको थियो, तँ गएर त्यहाँ यो भनिदेऊ नि भन्नुभएको थियो होइन।
हजुर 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 हजुर
मैले त भनिदिएँ त, मैले कति सस्पेन्स राखिदिएँ, यहाँ के गर्दा के के हुन्छ।
सबैजना माता आएर यस्तो भन्यो उस्तो भन्यो, मलाई माले बोलायो भन्यो, आउनुभयो। अब उहाँहरूको आफ्नो ठाउँमा होला। अब।
पहिला त हामी प्रवेश गर्ने साथै यहाँको के अरे भगवतीको मन्दिर बनाउनु पर्यो होइन।
हजुर हजुर, त्यो त तपाईँले भनिहाल्नु भयो होइन, त्यो कुरा सबै थाहा भयो होइन। हामीले तर अलिकति विकृतिलाई पनि काट्न खोजेको, किनभने त्यो गर्दा हिन्दू धर्मकै उपहास भयो नि त होइन।
होइन। अब तपाईँ अब उसलाई म माता चढाइदिउँ त, यहाँको बोलाइदिउँ त उसको हातमा।
यसरी उफ्रिँदा नाच्दा। हजुर हजुर, ल उसको आङबाट ल सुनौँ।
कामेर मात्रै ठुलो होइन क्या
हजुर हजुर
होइन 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 होइन,
होइन, चढ्छन्। माता चढ्ने देवी भगवान्का जानी साथै भगवान् चढ्नुहुन्न, बोलाउनु पर्यो क्या।
हजुर हजुर,
अब ध्यानमा बस्नु।
ए
अब उसलाई पनि चढाएको थियो त होइन, मेरो
ध्यान बसेर बोलाउनु पर्यो।
अहिले चढेको।
शिष्य हो, उसलाई चढाएको थियो, मैले क्षमा मागिदिइसकेँ,
हजुर हजुर हजुर
ए ए कम्पन दिएको थियो।
यो होइन है भनेर कम्पाउन्ड दिएको थियो, उहाँले दिनुभयो, तर मैले पख्नुहोस् नगर्नुहोस् होइन, त्यो हो क्या।
हजुर हजुर हजुर, तमासा गर्नु भएन।
तमासा मात्रै होइन नि। अब मैले भने नि त यहाँ मलाई जे जे भन्नुभयो उहाँले, म अहिले पनि भनिराख्नु भएको छ, यो चाहिँ नियम गरिदिनुहोस् होइन, यो
हजुर हजुर, तपाईँले भन्नुभयो। हजुर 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 हजुर
र हाम्रो हार्ती बाबाको चेलो है अब चाहिँ
पूजा गरेको मलाई पूजा गरेको भएन।
हजुर
अब रुख ढल्यो
हुनुहुन्छ, गुरु हुनुहुन्छ।
हजुर
होइन, रुखले उहाँको चिरबान ढुङ्गाले लाग्छ भनेर रुखले छेकिदिनु भयो
तपाईँलाई यहाँ आएपछि गुरुले भर्खरै भन्नुभयो तपाईँलाई कम्पन भएको थियो है, कम्पन भएको थियो है,
हजुर हजुर
होइन।
तपाईँलाई कम्पन दिएको थियो र अन्त हजुरले रोकिदिनु भयो।
मैले रोकिदिएँ, हात यसो गरेँ रोकिदिएँ।
किन रोक्नुभयो? किन रोक्नु भएको?
हजुर, अनि किन उहाँलाई जति दिइसक्नुभयो, मलाई भन्ने मेन गुरु तपाईँ हो, तपाईँ भनिदिनुहुन्छ भने यहाँ आएर ढ्याङ्ग्रो बजाएर नाचेर
किन रोक्नु?
हजुर
नाचेर
काम छ
हजुर
काम भएन।
हो, कामेर देखाएर काम छ छैन।
हजुर
म उहाँसित अहिले पनि कुरा गरिरहेको छु।
हजुर
यहाँ को को हुनुहुन्छ तपाईँसित, तपाईँले के के काम गरिदिनुहुन्छ त यहाँ माग्दाखेरि म कुरा गरिरहेको छु, हामीभित्र कुरा भइरहेको छ।
अहिले पनि हजुर मलाई एउटा कुरा फ्याट्ट भनिदिनु,
जलेश्वर पाथिभरामा आएछौँ है, उहाँ पान दिदीबहिनी यहाँ हुनुहुन्न, मुख शिर चाहिँ पाँचवटा छ क्या उहाँको है।
चल्ती मल्लिका 5 करोड माथि जान्छ। हजुर है, हजुर
म पाँचजना हाम्रो दिदीबहिनी यहाँ हुनुहुन्न।
हजुर
यहाँ उहाँ उत्रिएको 400 वर्ष पहिला, 400 वर्षदेखि यहाँ हुनुहुन्छ।
है, यता आउनु।
यहाँ खोलो गयो।
दर्शकवृन्द, यतिखेर हामी माई नगरपालिका वडा नम्बर 9 स्थित माई खोला किनारमा छौँ, जहाँ पञ्चकन्या माता शिला उत्पन्न भएर उत्खनन भएको छ। यतिखेर चाहिँ कलाकार सञ्चारकर्मी सविता भट्टराई दर्शन गरिरहनु भएको छ। यतिखेर चाहिँ माको चाहिँ दर्शन गरिरहनु भएको छ। यतिखेर सविताजी,
हजुर हरि सर, धन्यवाद, नमस्कार।
यहाँ त अनौठो कुरा सुन्यो, हामी आएर भगवान्को दर्शन गरेका छौँ र त हामी जहाँ पनि एउटा हिन्दू संस्कारको मान्छे हामी दर्शन गर्छौँ, भगवान्को मन्दिरमा पुग्छौँ।
हजुर
तर हाम्रो यहाँ गुरु हार्ती बाबाले भन्नुभयो हाम्रो चल्ती मल्लिका चाहिँ एकदम 5 करोडभन्दा माथि जान्छ भनेर भनिदिनु भयो।
हजुर, एकदमै धन्यवाद होइन। यहाँ चाहिँ अब माताको शक्ति, अब हामी चाहिँ जुनसुकै देवी थानमा नि देवी देवताको थानमा पुगेको हुन्छौँ, किनभने हामी हिन्दू धर्मलाई आस्था गर्ने मान्छे होइन। अब उहाँले भनिदिनु भएको, उहाँले भन्नुभयो भनेपछि त हुन्छ, किनभने पक्कै पनि हुन्छ, भगवान्को थानमा आएर बोलेको कुरा कहिले पनि गलत हुँदैन हरि सर होइन। अनि यो ठाउँमा आउन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ, किनभने हामीले मिडियामा धेरै हेऱ्यौँ कि आज जसले सपनामा देख्नुभयो सोमबार राति प्रमिला कार्की माता 23 वर्षीय माताले देख्नुभयो, यहीँ इलामकै हुनुहुन्छ, उहाँ चाहिँ 7 नम्बर वडाको हुनुहुन्छ। यो चाहिँ 9 नम्बर वडाको माई खोलामा आउने मौका पनि उहाँले नै दिनुभयो। किन भन्दाखेरि यति धेरै माताको चर्चा भयो कि हामी नआइकन सुखै पाएनौँ। हामी काठमाडौँदेखि यहाँसम्म देउतालाई भनौँ न भगवान्लाई भेट्न र मातालाई भेट्न आइपुग्यौँ काठमाडौँदेखि यहाँसम्म होइन। एकदमै धन्यवाद। र आज हामी चाहिँ पाथिभरा पनि जाँदैछौँ। अर्को कुरा चाहिँ विकृति विसङ्गतिको कुरा गर्नुपर्छ। हामीले पनि मिडियामा गएर देखाएका थियौँ, कोही चस्मा लाएर उफ्रिने, कोही कहाँको देवी भन्ने, कोही कहाँको ऊ भन्ने। अघि गुरुले भन्नुभयो त्यहाँ माथिबाट एउटा झाँक्रीले हाम फालेका छन् देउतालाई नागेर होइन। त्यो गर्नु भनेको त महापाप हो।
त्यस्तो गलत हो त,
देउतालाई नागेर उहाँले हाम फाल्नु भएको छ। सबैले आफ्नो तरिकाले देउता बोलाउनु भयो होला, के गर्नु भयो होला, तर कोही कोहीले गरेको चाहिँ एकदमै भनौँ न देउता आएर गर्नुभयो या टिकटक र भनौँ न मिडियाको लागि भाइरल बन्नका लागि गर्नुभयो, त्यो थाहा भएन।
देवीलाई नाग्नु भए त राम्रो होइन पक्कै पनि।
तर एकजना जो बङ्गाली माता आउनुभयो उहाँपछि चाहिँ त्यहाँ क्षमा पूजा पनि भयो, अस्ति भर्खर क्षमा पूजा पनि भएको छ, सबै कुरा भएको छ भनेपछि चाहिँ होइन भनौँ न अब जे हुन्छ राम्रै हुन्छ, भगवान्को थानमा हामी पनि आइपुगेका छौँ। धन्यवाद।
जय माता पञ्चकन्या, रक्षा गरिदिनुहोस्। हामी हजुरले बोलाउनु भयो, आयौँ यहाँ हजुरको दर्शन गर्नलाई। के भन्छ, संसारभरिको मानवको कल्याण गरिदिनुहोस्, मानवको रक्षा गरिदिनुहोस्। र यो सबै मानव अहिले पशु चरा भइसक्नु भएको छ, पशु रूपी भइसक्नु भएको छ, सबैलाई सद्बुद्धि दिनुहोस् सबैलाई। र देश खरानी भइसकेको छ र यो देश खरानी हुनबाट बचाइदिनुहोस्। हामी यहाँ यही भन्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर हामी माई नगरपालिका वडा नम्बर 9 स्थित चाहिँ माई खोला किनारमा आइपुगेको छु म। तपाईँलाई थुप्रै जानकारी दिइसकेको छु मैले चाहिँ यतिखेर जुन पञ्चकन्या चाहिँ शिला उत्पन्न भएको थियो, उत्खनन भएको थियो, चाहिँ माता प्रमिला कार्कीले जुन उत्खनन गरेर सपनामा देखेर उत्खनन भएको थियो, यहाँ क्षमा पूजा पनि भइसकेको छ।
हामीलाई अलिकति साइड दिए हुन्थ्यो नि।
थुप्रै भक्तजनहरू बिस्तारै आउँदै हुनुहुन्छ। यहाँ मन्दिर बनाउने कुरा भएको छ र हार्ती बाबाले यहाँ विभिन्न खालका कुराहरू भन्नु, उहाँले मलाई केही लुकाउनु भएको कुराहरू सबै कुरा 5वटा गर्नुपर्छ भनेर भन्नुभएको छ। यहाँ 5वटा धारा पनि चाहिँ राख्नुपर्छ र 5वटा धारा एकै ठाउँ बगेर पोखरी चाहिँ बन्नुपर्छ र त्यो पोखरीमा नुहाइसके पछाडि नबोल्ने बच्चा पनि बोल्छ भन्नुभएको छ र केही शारीरिक रूपले अपाङ्ग भएका व्यक्तिहरू अथवा अशक्त भएका व्यक्तिहरू पनि त्यो खोलामा डुबेर 15 आधी घन्टा डुबिसकेपछि केही चाहिँ भगवान्ले केही शक्ति दिनुहुन्छ र केही सुधार आउँछ पनि भनेर भन्नुभएको छ। चाहिँ हामी यसरी चाहिँ सबभन्दा ठुलो कुरो हामी
दुई लाइन।
सबभन्दा ठुलो कुरो हामी धर्मप्रति आस्था र विश्वास गर्ने मान्छेहरू, हामी सनातन धर्ममाथि। हुन त धर्म सबै चाहिँ एउटै हुन्, यो आउने बाटो फरक छ, आउने बाटो जस्तो यो यहाँ पनि आउने बाटो धेरै बाटाहरू छन् र हामी यही नै एउटा केन्द्र बनाएर आउने गर्छौँ। भगवान् जसले माने पनि जे माने पनि होइन, चाहे जुनसुकै धर्म माने तापनि आखिर गड is one भन्छ नि, जस्तो भगवान् भनेको एउटै हुनुहुन्छ। मान्ने संस्कार फरक होला, तरिका फरक होला, तर भगवान् सँग आउने, भगवान्सँग मिल्ने चाहिँ सङ्गम एउटै हुन्छ। र विभिन्न सागरहरूको चाहिँ सागरहरू बग्छन् र भेट एउटा महासागरमा हुने गर्दछ। यो महासागरमा भेट हुने भनेकै भगवान् एउटा केन्द्रमा भगवान् हुनुहुन्छ, सबैले मान्ने भगवान् हो र भगवान् एउटै हुनुहुन्छ, एउटै मात्र। रूप फरक होलान्, बाटोहरू फरक होला, मान्ने तरिकाहरू फरक होला, तर भगवान् सबैले माने पनि एउटै हुनुहुन्छ होइन। त्यस कारणले हामी यही भन्न चाहन्छौँ र हामी एकदम खुसी छौँ, यहाँसम्म आइपुगेका छौँ, भगवान्को दर्शन गर्न पाउँदा एकदम गौरवान्वित भएका छौँ र तपाईँ पनि आउन सक्नुहुन्छ। यो माई खोलाको किनारमा छ, ठ्याक्कै माई खोलाको पुल चाहिँ छेउमै छ, यो पुलभन्दा अलिकति तल ठ्याक्कै मुनतिर छ यो चाहिँ दर्शकवृन्द। र यो चाहिँ माई नगरपालिका वडा नम्बर 9 चाहिँ मा पर्छ दर्शकवृन्द। र यही भन्न चाहन्छु, सबैको जय होस्, सबैको भलो होस्, सबैको मन शुद्ध होस्, सबैको मन पवित्र होस्। संसारमा मान्छे दुई किसिमले शुद्ध हुन्छ, त्यो हो मन र वचन, र मन र वचन सधैँभरि सफा राख्नु भन्न चाहन्छु। नमस्कार।